भनिदिनु पर्यो परमेश्वर। ओइ बनझाक्री आयो केटाकेटी, ओइ भागो बनझाक्री आयो, ओइ दुगरो। आउनु रहेछ दिदीहरू, फोटो खिच्न लाउनु भएको छ। ए हो, ए हो र। यहाँ ल्याउनु भयो रहेछ भान्जीले अनादीको चाम्रे, यसरी खानुपर्छ यो फेरि। ओइ हजुरको कतिखेर भाँचिन्छ यो लौरो त, यस्तो सुक्याएको।
यो त कति वर्ष भयो, यो त एकदम बलियो छ।
ओहो खैला भाँचिला जस्तो छ है।
यो
कहाँबाट आउनुभएको?
बुटवल।
बुटवल। बहिनीहरू नमस्ते नमस्ते नमस्ते। ए टिकटकमा रोटी नि हेरिसकेको भइसक्यो नि। ए ल ल, thank you so much.
Subscribe गरेको हजुरको।
ल thank you thank you thank you. नमस्ते नमस्ते नमस्ते। हेलो हेलो, गुड मर्निङ नमस्ते साथीहरू, गुड मर्निङ नमस्ते भाइ। यति राति कहाँबाट गुड मर्निङ नमस्ते भनी भन्नु होला, यतिखेर बजेको छ बिहानको 4 है। म यतिखेर रेडी भइसकेको छु साथीहरू। यतिखेर किन यति चाँडै किन रेडी भएको त भन्नु होला। हामी चाहिँ आज हाम्रो माथि घुम्टे सिद्ध भैरवको दर्शन गर्न जाँदैछौँ को साथीहरू। आज यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ, घुम्टे सिद्ध भैरवको दर्शन पनि हुने भएको साथीहरू। त्यहाँबाट अनि उता पाण्डवखानतिरबाट चारैतिरबाट यति त्यति मान्छे आउनु। आज मेला लाग्छ उहाँ, एकदमै राम्रो ठुलो पूजा पनि हुन्छ, अनि त्यसै गरेर मेला पनि लाग्छ साथीहरू। अनि त्यसले गर्दाखेरि हामी सबै जाँदैछौँ को साथीहरू आज। अनि त्यसले गर्दाखेरि यतातिरको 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 लस्करै साथीहरू पनि छन्, पुराका पुरै उहाँ पारितिरबाट पनि छन्, म पनि छु। यति धेरै रमाइलो हुँदैछ, हामी जाँदैछौँ साथीहरू पुराका पुरा। अब लखट्टै हिँडिहाल्ने साथीहरू, किन भन्दा घाममा गाह्रो हुन्छ कि, घाममा हिँड्न, यो घाममा चाहिँ उकालो चाँडै कट्यो भने चाहिँ सजिलो होला भन्ने हिसाबले का फेरि गाडीमा जाने जान त यो उकालो त। अनि साँच्चै मैले सोध्न बिर्सेछु, सबै सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अनि हामी जाँदैछौँ आज घुम्टे। हिरा बहादुरले को बोलेछ भनेको त हिरा बहादुर हाम्रो लाउरे साप बोल्दै हुनुहुन्छ है। रेडी भइसक्नु भएको?
हामी 4 नबज्दै रेडी भएको।
ओहो, यो गाडी
यसमै त हो त।
ए ल ल, म पनि रेडी भएँ। ल
कुसुम बेटा
ल, तरुनी पाराहरू पछाडिपट्टि होला के रे, बल पैसा भएको।
कान्छी चाउचाउ का
चाउचाउ मैले कुसुमलाई झिक्दिएको, मैले त अर्को हालेको के
मैले नि अर्को हालेको त्यो रमती।
दे।
ए यो दिदी कहाँ बस्ने हो?
हँ
त्यही बस्नुहुन्छ, त्यही हो, त्यही बस्नु हजुर।
औतिर कसतिर मम्मी त नजाने अरे क्या, हाम्रो सासु बुढीको त जात्रै भर विश्वास हुन्न।
मम्मी क्या
ल बस्नु बस्नु, म पछाडि बस्छु। होइन मैले भिडियो बनाउँदै पछाडि बस्छु, पछाडि केटीहरूसित बस्छु, रिमहरू ऊहरूलाई राखे हुन्छ कि।
केमा बस्न जस्तो
यो मनाले यहाँ केही दक्ष छैनन्। भैया केटी हो, मेरो सल झिक्दिया त। हजुर
प्याक दिउँ न।
त्यहाँ कहाँ छ र, ल्याउनु त छैन बा। तिरपाल त चिसो हुन्छ त। आइ पर्खानु। ए तिरपाल रहेछ नि।
प्याक राखेर बस्छन् कि प्याक बिछाएर चेत्न पर्छ त्यहाँ। के डौरी बज्यो? चेत्न पर्छ त्यहाँ नि।
गडीमा यहाँ राखेर बस क्या।
कहाँ?
म चाहिँ
चेत्दा चेत्दै थाके,
बस्नु
चेत्दा चेत्दै थाके मलाई समा
ल ल
घुम्टे जति।
ल गाइजहरू, हामी हिँडेको राति राति। आज पुगिन्छ हामी चाँडै सबभन्दा पहिला घुम्टे मन्दिर दर्शन गर्न।
कता कता ढल्लियो
यति रमाइलो हुन्छ, यति रमाइलो हुनेवाला छ। अम्रै ठटाउने बजाउने हाल्दैन है, हाल्नु पर्ने है।
रोक्नु त गाडी रोक्नु रे, आफ्नै नानी उठ्छ।
रुक त, त्यही ठटाउने बजाउने हाल्ने हो र।
विभेन्टी
फोन गर्नु त, ठटाउने बजाउने।
कुसुम जाऊ त,
जाऊ कुसुम जाऊ, मास्तिर छ, तिमीले राखेको मास्तिर त्यो उसमा छ नि
अफिसमा।
कन्ट्रोल रुममा। ल।
ए यसलाई यता राख बाबु, यता राख ल, यसलाई बिच्चा। यो त फेरि होइन भाँच्यो भने त बर्बाद हुन्छ, बजाउनु फटाउने मादलहरू त। इम्मा राख न यस्तो गरेर, हो त्यस्तै हो।
होइन, एकछिन स्टार्ट बन्द गरिने हुन्छ नि नहुने। आउनु त के उहाँ ब्याङ्क माथितिर जानु सिधै भन्ने हो र?
ल आउनु। ओके। ल फुर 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 उज्यालो भइसक्यो भाइ न। ठ्याक्कै कति बज्यो होला यतिखेर? 5 बज्यो होला नि, अझै 4:30 भयो र साथी हो।
5 चौध भयो त मेरो त।
5 चौध, त्यसो भए त 5:15 भइसकेको रहेछ नि दैव। भाइ बिस्तारै चला नि हुन्थ्यो।
बाटो कस्तो छ यहाँ माथि त अप्ठ्यारै छ होला, यहाँभन्दा माथि माथि त बरु सजिलो छ होला।
अँ ठिकै छ। ल हिँडेको साथीहरू, हामी त सबै सँगै जम्मा हुँदाखेरि त अलिक बेरै हुने क्या है। हामी त निस्किन त 4:30 बजी निस्किया हो के। ल है साथीहरू, हामी त यहाँ माथि स्यामर्क भन्ने ठाउँमा पनि आइसक्यौँ। ओ के गर्छ यस्तो, आँखा साखा लोइदेला चाहिँ घुम्टे जाने बेलाखेरि जम्मै आँखा त यहीँ छोडेर जानु चाल पर्ला। यतातिर आइएछ, हामी त्यहाँ पछाडि बसेर कति रमाइलो यतिखेर त बिहान बिहानको दृश्य यति रमाइलो छ साथीहरू। बाहिर पुरै आकाश एकदमै राम्रो गरेछ आज, एकदम राम्रो मौसम गर्ने चाहिँ लक्षण देखाएको छ बिहानैबाट है। फुरफुर फुरफुर उज्यालो भइसके पनि उज्यालो भइसक्यो हेर्नुहोस्। पछाडि बसिया छ, हाँसिया छ, गफ गरिया छ, हाँसौँ त साथीहरू। हजुर पछाडि बसेपछि त मृग देखिन्छ, बाघ देखिन्छ, बन्यल देखिन्छ होइन? अँ भन पो साह्रै के हो र।
ल
अब के भन्नुहुन्छ र त्यस्तो यस्तो अप्ठ्यारो ओर्लिन भन्ने बिरालो छ भाइ जग्गा।
बल्ल बल्ल बसेको, बल्ल बल्ल बसेको, अब पिसाब गरेर
च्या रोकिँदै त गाडी त बिरालो भयो क्या। यहाँ छिर्नुलाई उठ्न सक्ने हो फेरि।
अब नकुट्नु।
आइया
झुलाले अल्झा छ भने यतातिर ब्यागले अल्झा छ भने।
हजुर ल ठ्याक्कै हामी यहाँ के भन्छ अरे नगरापुरदेखि माथि आछौँ साथीहरू। उतातिर त हिमाल पनि देखाएको थियो, हिमालमा ठ्याक्कै घाम परेको है, कस्तो सुनौलो हिमाल देखाएको थियो। यतातिर नि उता नि हिमाल हो र भान्जी, त्यो पनि हिमाल रहेछ भाइ।
अँ का
हिउँ त गयो पौलेर।
पौल्यो क्या यस्तो गर्मी पनि।
उतातिर छ, यतातिर यो गाउँहरू पुरै खाली छ के अरे, यो यिदी गाउँ हो हेर्नुहोस्, यो पुरै खाली छ, खाली खाली खाली। के कुना काप्चा चापे छौ साथी हो। ठाउँ ठाउँमा त कुलोको ठाउँलाई यस्तो जोल्टिङ टाइपको छ नि त साथीहरू, त्यही भएर एक ठाउँमा चाहिँ झरियो क्या हामी, नत्र बाटो त कति राम्रो छ। हाम्रो माइत जाने भन्दा त स्वर्ग छ साथीहरू, बाटो त धेरै राम्रो छ। आया भाइ हिँड्न हुन्न यति फेरि सास बढी जान्छ। ऐ कुसुम मेरो खुट्टा त आउनै त माथि त। आया ओ शिव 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 शिव। आया
डौ हुन्छ है डौ।
दौ हुन्छ दौ त भइहाल्छ। ल ल ल
यो सामान त मलाई त जित्यो है त।
लौ केटीहरू सन्चै सन्चै चढ, खुट्टा अड्काउला भाँचौला, अलिक सम्मारसित गरौ।
ल बढ्यो होला नि। भयो कुचुम बोसो पौलिन्थ्यो करे।
भयो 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 भयो। ल यहाँबाट नि हिँड्यौँ साथीहरू। ठ्याक्कै गाडीबाट झर्ने ठाउँमा चाहिँ कति घन्टा पुगिन्छ भन्ने कुरा चाहिँ त्यो समयको जानकारी नि गराउने छु मैले हजुरहरूलाई। पान्नानतिरबाट असिथानतिरबाट कति ठाडो लाग्ला नि, टेउवातिरबाट कति ठाडो लाग्ला नि। एक टोली त टेउवातिरबाट हो नि मान्छे गएको।
हो हो हुन्छ र।
अँ यहाँबाट अब यतातिरबाट गएपछि अब गाडीबाट ठ्याक्कै झरेपछि तेर्सो तेर्सो होकेर जाने। उता टेउवाबाट त ठाडै नाकको ठाडो छ अरे बाटो देउ।
अँ आँखा घुमाउने त डर लाग्ने छ अरे त्यो आँखा घुमाउने मान्छेलाई त।
अँ अँ डर लाग्ने भिर पनि छ, त्यस्तो छ टेउवातिरबाट त्यस्तो छ अरे है टेउवा।
म चाहिँ हिँड्न सक्दैन त्यहाँ होला।
अनि त्यसै गरी सिद्धथानबाट नि सिधै पनि उक्लिन्छन् के अरे। हाम्रो चाहिँ यहाँबाट ठ्याक्कै तेर्सै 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 हम्चु डाँडा काटिसकेपछि त तेर्सै तेर्सै जान मिल्छ साथीहरू, म सबै देखाउँछु हजुरहरूलाई। टोपी लगाइदियो कि भनेर यसरी छाम्छन् बरा कुसुमले। तान्छ कि नि असिलोको काँडाले होइन कुसुम? असिलो पाकेछ पुरै तलतिर, बाटो मुनि असिलो पाकेको, बाटो माथि असिलो पाकेको, रातै रातै भएको असिलोको काँडाले लौ मलाई खाइनस् भनेर का कुसुम किन छाडेर जान्छस् भनेर। ओहो यति सुन्दर दृश्य त देखिन्न यहाँबाट त, हेर्नु त। ल अलि माथिसम्म पुगिन्थ्यो कि अगाडि ट्र्याक्टर बिग्रेर मरेछ क्या त्यही होइन। असोर्जे चौर कस्तो बिच बाटोमा ल्याएर त्यसको दैवले खानी बिगारेको होला त नि। बिगारेको भन्न त मिलेन, मेसिनरी चिज अब कहाँ कतिखेर बिग्रिन्छ होइन, समझदारीको कुरा नि त गर्नु पर्यो नि, अर्कालाई गाली मात्रै गरेर भयो। ल हिँड ल चर,
बाटो त पुरा दारधार हालेर बनाएको।
यो त कसले बोक्छ अब? एक घन्टा झोला हालौँ यो बजाउनु ठटाउनु हुन्न र।
मेरो त ब्याग छ करे।
कुसुम हाल बाबु यहाँ उता हुन त बजाउनु, मादल बजाउनु जान्ने कोही छ र? त्यही हुनुहुन्छ।
नभए नि लाने हो कि माइजू? ट्र्याक्टर बिग्री हजुर भनेर यो अरू झोला त
ए दिदी
तयारी
गाडीहरू झर्नु त धोइ हुन्छ कि होइन?
दबाई हुन्छ त्यो त नाख्नु पर्यो।
झन् पछाडि बसेर उहीँ थेचारे हो। हजुर
एक घन्टा एक घन्टा नि हिँड्ने है गाडी त। ल पैसो कति कति हो के हो भाडा? ठ्याक्कै 6 बज्दै गर्दाखेरि गाडीले चाहिँ यहाँ हम्जु ल्याइदियो साथीहरू, ठ्याक्कै एक घन्टा पनि हिँड्नेन। असौजे चौरभन्दा माथि कुथुर्के, लगभग कुथुर्केको साइडसम्म पुगे। बाटो त एकदमै राम्रो छ। बाटो पुल बनाउने डार ल्याउन आएको एउटा ट्र्याक्टर, त्यो ट्र्याक्टर बिग्रेछ क्या साथीहरू यहाँ, त्यसले गर्दाखेरि हामी चाहिँ यहीँबाट चाहिँ हिँडेर जानुपर्ने भयो। कति राम्रो छ दिदी यतातिर त्यो बाटो।
त्यहाँ बाटोमा ट्र्याक्टर
त्यही भएर हामी हिँड्यौँ साथीहरू है।
बिग्रियो भने त घरै थाहा थियो।
तर उकालो त छैन अब, लु तेरो पाएँ तेरो पाएँ बाटो जाने हो। यता हुनुहुन्छ कमला देई र रिता देई,
कुदेसी मान्छेहरू के
यता हुनुहुन्छ अर्को लाउरे लाइभ गर्दै हिँड्नुभयो हाम्रो हिरा नयाँ मान्छे।
यता भ्लग गर्दै हुनुहुन्छ हाम्रो।
अनि यता हाम्रो कुसुम डम्फो ड्याम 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 बजाइदिउ कि कुसुम, बजाउ न बजाऊ। हजुर फेरि सोरठीको तालमा छ्याटुङ छ्याटुङ गरिमा र सिर्जना अनि तिर्सना, अनि पछाडि आउँदैछ हाम्रो अर्को टोली, हाम्रो जम्मो टोली, एकदमै ठुलो टोली छ है साथीहरू। हामी जान्छौँ बाटैभरि,
किरा हुन्छ यसमा।
तर खाइन्छ किरा भयो नि। हमजुको यो ट्याङ्कीमा पानी छ कि छैन रहेछ। ल पोहोर त भाइ आउँदाखेरि त प्याक प्याक त्यही परे खाम दिदी, यहाँ आएर ठ्याक्कै पानी खाम्ला भनेको त पानी त एउटा थोप्ला नै।
हामी आउँदा पराएर आउँदाखेरि नि ए ल हो
कुथुर्के पुगेर खाएको होइन हामीले पानी।
त्यो पोखरीमा पानी छ यहाँ माथि गएर घुम्टे पनि त्यहाँ गएर भरेको पानी
त्यही कुथुर्के
त्यो समरे घर माथितिर भर्यौँ।
खोली सलाला सलाला झलीको झलाला झलीको झलाला झलीको झलाला नचाउका तरुनीहरू।
खै
स्ट्रबेरी, मेन स्ट्रबेरी यही हो साथीहरू, भुइँका फल है।
हेरौँ स्ट्रबेरी यस्तो फुल चाहिँ हाम्रोतिर।
यसैलाई हाइब्रिड गरेर चाहिँ स्ट्रबेरी बनाछन्। यो हो काफल भुइँ।
असर्जे चौरदेखि माथि आइपुगेको साथीहरू हामी। यता पहिलाको पुरानो पदमार्ग छ कि सिँढीनुमा बाटो छ, त्यही बाटो हिँड्दैछौँ। गाडी त वहीँ माथिसम्म पुग्न्थ्यो के अरे, त्यही चुकचुकी भयो। अब एक टोली उतै टेउवाको बाटो गएछन्, फेरि बजाउनु त।
कति राम्रो बसेको होइन।
ओके हेर्नु त भाका हालेर पात बजाएको, मैले त मोरे बज्दैन पाते जस्तै भेतर भेतर गर्छ।
म नि त्यस्तै हुन्छ।
ए बरे सबैका गाला राता भइसके यी पैदल हिँड्दा त। कुसुम के छ खबर? कता गयो रामसाइली? छोडी भागेर भन का। गरेका त्यता होइन दैव, ओइ कता आइयो र हामी? होइन होइन, यतै हो यतै हो यतै हो। थकित परेर बसे बा बसौँ के बेला छ गाँठे, किन फौसो फुलाउनु परे हेर। सेतो च्याउ हो, सेतो च्याउ त लफरकै हैछ नि। कति राम्रो भएको है अनि म यहाँ कति मिठो बजाउनु भयो भाइ। अनि म यहाँ आउने छ नि भयो। कति आउने चाहिँ पुरै पर्फेक्ट आउने चाहिँ हजुरलाई त यहाँनिर भएको, मलाई बरु आउनु कति सिक्छु भन्दा नि। ओ साथी हो छिटो आइज अरे, त्यही त भन्नुभएको रहेन। ऐसेले हेर्नु त, फुल्न देऊ है मलाई दिलमा, फुल्न देऊ है मलाई, खोली सलल घिन्टा खोली। एक्लै मनोरञ्जन दिएको छु। ल आउनु जाऊँ, यहाँ अगाडि गइसक्यो सबै।
खोली।
त्यही त जाँड राख्ने भन्दा टिपेको भिडियो बनाएको थिएँ उनीहरूले हो।
बरुवा
भरे लाग्छ होला यो त भाइ। बरु हेर्नुहोस् त साथीहरू, ठ्याक्कै घरबाट हिँडेको 4:45 बजे भनिसकेपछि 2 घन्टा भयो हामी घरबाट हिँडेको। त्यहाँ हम्जूसम्म आइयो ठ्याक्कै एक घन्टा पनि चढिएन गाडीमा। अनि त्यसपछि फेरि पैदल आउनु पर्यो। गाडी मोटर बाटो चाहिँ यहीँसम्म उत्तरकेसम्म पुगेको छ साथीहरू।
अझ 2 घन्टा त पुरै लाग्छ कि त्यो।
अघि गएपछि सासै सासै
लाग्दैन
लाग्दैन अब 1.5 घन्टा हो त्यही खेल्दै खेल्दै 1.5 घन्टा पुगिन्छ अब। ल ल हिँड, ल ल ल ल हिँड।
म राख्न मिल्छ। कोही बुढाको काममा हिँड्ने झोला हो थाक्ने हो। डेली त्यही क्या हो। भाग्दै आउँछु बे। कुसुम पछि आऊ, तिमी नउठा त हुन्न भाइ। कुसुम मेरो राजा।
राजा बाबु राजा भनका।
घुचाट्ने हो क्या हो?
ज्याग्दी रायाले घरमा दिल छैन तिम्रै मायाले।
यहाँ त खनेकै बाटो त भाँचिएर पो।
खनि
के यस्तो छ नि भन्छु कि बाटो।
ओ ओ देवी नालाई हेर्नु पर्छ क्या यस्तो यस्तो स्टन्ट बाजीमा।
Stand by stand.
भोक लागेपछि हयो चोखो चिज साग सब्जी यहाँ खाएकै यो खाए हुन्छ। हँदै घाँटी दुखेको सन्चो हुन्छ अहिले। को झलल खोली सलाल झलीको झलल हा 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 सास पुगे पो त। दिपाञ्जलीलाई त धौ भएको अहिले टिकटक बनाउनु पर्छ। ठ्याक्कै स्टेप आइहाल्छ होइन। यहीँ बसौँ ठ्याक्कै। अनि म यहाँ सक्ने पनि कुथुर्के आइपुग्ने पनि भयो। कुथुर्के आइपुग्यौँ हामी। कुथुर्केको पानी यहीँ हो। पानी भर्नु पर्ने हो कि उकालो पानी पाइन्न।
तल त जान्न सक्दैन पानी लिन त।
धुनीले धुनुहोस्।
अहिले केटाहरूले पठाउँला। खोली सलाल झलीको झलल आहा
देवी घरले यस्तो यस्तो गरे जस्तो याद आउँछ कि मलाई फेरि।
दुई टिकेटीमा पानी भर्न गएन उहाँ मुहानमा, राम्रो पानी भरेर ल्याऊ है नानी हो म यहाँ भन्ने घरको नि।
मादनी बोझ
ल है के हो प्रभु भनिदिन पर्यो परमेश्वर, के भयो?
ल परमेश्वर यहाँ पुरै गयो त अलि राम्रो चौबन्दी जस्तो गरेर गुर्देको सिधो गरेर
लौ न परमेश्वर के भयो, के बिमार बिराम भयो हामीबाट भनिदिन पर्यो परमेश्वर।
होला नि।
परमेश्वर के भयो, उकालो हिँडेपछि खुट्टाले थाहा पाइहाल्छ, पातिन्छ, के भयो परमेश्वर भनिदिनु पर्यो।
अलि आत्मबल बढाएर अलि बिम्ब भैरवलाई सम्झेर मार्केन दिउ खाएर अलि शक्ति बढाएर आउनु होला।
परमेश्वर त्यार्सो भए केही हुन्न, फौसो फुल्दैन, उकालो हुने बित्तिकै धौ हुन्छ परमेश्वर भनिदिनु पर्यो अरेका। ओइ बनझाक्री आयो केटाकेटी, ओइ भागो बनझाक्री आयो, ओइ दुगरो।
होइन,
केटारी त सातो हाल्यो नि के रे।
बडा खोलातिर हो।
बडा खोला आउनु छ क्या उता त।
केटाकेटी त दङ परेका के। ल हिँड दिपाञ्जली, ल अघि अघि हिँड। पछाडि पछाडि गीत गाउँदै आउँदै के एउटा टोली फेरि आज दोहोरी होला जस्तो छ साथीहरू। खाजा खाने ठाउँमा झ्याम झ्याम दोहोरी हुन्छ कि आज। यो ओडारको नाम के थियो को मैले बिर्सेँ कतै, ठ्याक्कै के ओडार थियो मैले कस्तो नाम बिर्सेँ यो ओडारमा आई बास बस्न आउनेहरू यहीँ बस्ने हो, आगो फुक्ने हो, यहीँ बास बस्ने हो।
एकताको त थियो जाति भन्दैन थियो त। गलै छैन अरूलाई गीत गाउने।
छक डुङ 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 टुक्कुन टुक्कुन गुन। तर देवीना त भए स्टामिना त धेरै रहेछ देवीनाको त भाइ। यो हेर्दाखेरि पातीको उस जस्तो हुने यो बिस हो, यसलाई नछुनु होला कसैले पनि, यसलाई छोएर मुखा हात लाउनु भयो भने बर्बाद हुन्छ है। ए यो साथीहरू बिस, यसलाई छुयो कि कुयो हो मरिहालिन्छ।
के गरी र खरानीको छोरी के खाइत्यौ र हिँड्न नै सक्दैन।
भेट्न नसक्ने अन्त।
उताको धिरो र आतो खाएको हुन्छ करे सिन्कीको झोल। आजभोलि चाउचाउ र बिस्कुट खान्छ र हिँड्न सक्दैन क्या खरानी रे।
आउने हो बा, घाँटी पनि केही नहुने,
फेरि मेरो व्यापार गर्नेहरू मैले नि व्यापार गर्छु रिसाउनु होला हाँसरङ्ग बाचुन्जेल दुई दिनको मलाई त आज हो कि भोलि हो दिन भोलिदेखि त आफ्नो दुःख
साँच्चै कुरा हो क्या नि भन्छु। त्यो त सही कुरा हो नि, जे बोल्नुभयो सत्य बोल्नुभयो, किन पिर मान्ने हो र?
औ क्या अन्त।
पिर मान्ने त कुरै भएन नि अन्त। यहाँ मैले साग भेटाएको छु अन्त। तारखोले बोली बोल्दा बोल्दै रुमतिर लगेको मैले त।
म त हेरेको हेरे, म त हेरेको हेरे,
हेरे हेरेको शीतल त फाल्ली।
शीतल मादल गिरेर हिँड्न नसक्ने क्युटी पाती केटीहरू म त हेरेको हेरे, हिँड्नै नसक्ने म त हेरेको हेरे।
भयो है यो पक्कै हो रूपा साग यो टिपौँ।
हो यो ल हो का, हो हो का, यिनी हो का, हो लुपा साग हुर्किसकेछ।
ओइ दै
अझ यस्तो ठ्याक्क बतारेको कोप कोप हुन्छ।
हो हो
खै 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 हो लुपा साग अलिक सानो रहेछ नि, हुर्किसकेछ हुर्किसकेछ।
टिपौँ त आलुवा मिसाएर।
यी यस्तो हो के मिठो नि कोप कोप, यी यस्तो यी बोला रहेछ नि।
ए तर आलुवा मिसाएर मिठो हुन्छ दैव। हेर यहाँ बिस ए नाङ्गी डाँडामा आइयो है, नाङ्गी डाँडामा आइयो, साग यसै छ यी देख्न सक्नुहुनेछ।
खै
हामी नाङ्गीको तल्लोपट्टि चाहिँ प्रवेश गरिसक्यौँ साथीहरू। अत्यन्तै राम्रो दृश्य यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ। अगाडि अगाडि हिरा लाउरे हिँड्नु भएछ, पछाडि पछाडि हामी हिँड्दैछौँ। सो हिराजी के छ हजुरको अवस्था भन्नुहोस् त?
अवस्था त्यस्तै छ, खुट्टा दुखेको छ,
घाउ भएको छ भन्नु भएको छैन के
भित्रबाट सासै निस्केन, के बोल्नु।
बा भान्जी साग त हेर्नु त,
यिनीहरू के हो त? यो पनि साग जस्तो छ त।
त्यो त होइन भान्जी, साग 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 हेरौँ साग।
आइराख्नु भएको छ साथीहरू। देवीनाको स्टामिना चाहिँ हजुरहरूले एकदमै देखिराख्नु भएको छ। घुम्टे देउताले बोलाइराखे।
ल मेरो दिदीले हेर्नु होला। ल दिदी भिनाजु।
देईको पनि हो स्टामिना चाहिँ।
हो हेर्नु होला राम्रोसँग।
यता उँधोबाट चाहिँ आउँदैछन् साथीहरू। ओहो कति रमाइलो ठाउँ हो र, कति रमाइलो ठाउँ हो। हामी त आकाशभन्दा माथि आइयो है त देई। भर्खरै किन खाएको र खाजा जुठो हुन्छ र। यो हो साथीहरू नाङ्गी। ए सुन्दर ठाउँ देख्न सक्नुहुन्छ हाम्रो नाङ्गी है।
भाउजू नाकमा रेखा।
यी घुम्टेको पहेँलो फुल, बुकी फुल, टुकी फुल, टुकी फुल हामीले नाकमा लगाउँथ्यौँ, बच्चामा खेल्थ्यौँ।
बुकी टोकी फुल होइन यो, टोकी फुल। यति सुन्दर ठाउँ सर र देख्न सक्नुहुन्छ। एकदमै शीतल शीतल हावा चलिरहेको छ। यस्तो ठाउँ रहेको छ वरिपरि पुरै गुराँसको बुट्टा। गुराँस फुल्ने बेला आएको भए साथीहरू हामी है।
हजुरको माइती गाउँ देखाउनु त।
मेरो माइती गाउँ यता परो पाण्डवखानी है, उताबाट देखिन्छ ट्वाक्कै गाउँै देखिन्छ। ल बसौँ एकछिन आराम गरौँ। घुम्टे चाहिँ त्यही हो साथीहरू है। हो र देई यति मिठो चिया ल्याउनु भयो रहेछ हाम्रो रिता देईले है। भोक लागेको बेला खान पाइयो।
चुने रहेछ। यहाँ अझै एउटा रहेछ cup.
Thank you so much देईलाई।
गाईको दुध एकदम चोखो
चोखो गाईको दुध हो र।
गाईको दुधको
यसले डबल गरेछ, छवटा राख भनेको अनि छजना भएर खालिन्छ कि झन्।
कस्तो मिठो छ भाइ चिया।
धौलागिरी हिमालको काखैमा, घुम्तीको काखैमा कुचुम चाउचाउ आयो। यही घर बनाएर बस्नु पाउनु कति रमाइलो हुन्छ।
बो खानु र त्यो लास्टको झिकौँला, त्यो झिकिन्छ त तातो र अब।
पिङ खेल्ने ठाउँ नि भेट्टाइसकेको हुन्छ क्या यहाँ त। ए भरे रुइसको रुख हो कि के को रुख हो अन्चु यो? कता हो र घर?
घर नजिक भएपछि त
घर नजिक भएकोसित त खिच्दैन हामीले त।
बुढाहरूले पिट्छन्। अब कहाँ गुरुङमा जाने हो?
हामी चाहिँ अत्यन्तै सुन्दर ठाउँ नाङ्गीबाट चाहिँ अगाडि बढिसकेका छौँ साथीहरू। अब यहाँबाट धेरै लाग्दैन घुम्टे सिद्ध भैरव पुग्नलाई। यति रमाइलो भएन, यति रमाइलो भएन। साथीहरू पनि त्यस्तै रमाइलो भएर होला के अरे, धेरै रमाइलो भयो। रिता दिदीले चिया ल्याउनु भएर चाहिँ त्यो खाएपछि त झन् छुट्टै रिफ्रेसमेन्ट भयो अनि बल पनि आयो क्या साथीहरू।
अब त सजिलो पुगिन्छ है।
अब त सजिलै पुगिन्छ दिदी। दुई गिलास चिया खाइयो अनि हिँड्ने हो क्या। यो
मनमा खुसी उमङ्ग जाग्यो, घुम्टे आउँदा मलाई साह्रै रमाइलो लाग्यो।
ल या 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 या।
यो नाङ्गीको सम्पूर्ण कार्दै आइयो साथीहरू हामी यतातिर डाँडामा।
पारीको जङ्गल हेर्नु कति कालो छ।
ओके, कालो जङ्गल छ। यो हो पाण्डोखानी। अनि यहाँबाट देखिन्छ ठ्याक्कै हाम्रो माइती गाउँ सोरमनी
सबैको शरीर होस कुशल मङ्गल।
पाण्डोखानी गाविस। यहाँबाट तर गुल्टिने हो भने सिधै पुगिन्छ हामी चाहिँ
या या या।
सोरमनीको जङ्गलमा। कहाँ हिँड्ने हो र साथी?
म त झिरबाट जान सक्दैन।
यताबाट हो जाने
या या या।
हो हामी यता यता देख्न सक्नुहुन्छ सोरमनी, यो फुर्से, यो झिर्का। यहाँबाट यो सिद्धथान मेला लाग्ने यहाँ हो। यहाँबाट ठाटै नखाएको सुँडोबाट आउने हो न, टेउवाबाट उहाँबाट हो।
सिथानको यस्तो आउँछन्।
अनि तिनवटा पाण्डाखानीतिरबाट आउने चाहिँ यो बाटो आउनुहुन्छ, टेउवाबाट आउने त्यो बाटो आउनुहुन्छ। यो हो पाण्डाखानीको ठाउँ, यो सोरमनी, त्यो तल्लो फुर्से, यो उपल्लो फुर्से, यता दागदी खोला, अनि यता झिर्का, अनि यता तल झरिसकेपछि गैरा भाटी छ साथीहरू। अनि यताबाट गइन्छ मेरो माइत रोममा, यस्तो देखिन्छ। अनि भिर फेरि यस्तो छ, यी उ छ टेसी सिधै तल हो, साँच्चै हो। त्यही हो, केयरफुल भएर हिँडाउला नि त्यस्तो भनेपछि भनेर का। उ छ टेसी त सिधै तल हो कि, सिधै तल। मेला लाउने तल ग्राउन्डमा हो, मेला छ कि छैन, तर यहाँ चाहिँ लाग्छ।
यहाँ ठुलो के हो त गाडी?
गाडीहरू राखेको छ नि सिद्धथान भन्ने त्यही हो का। यस्तो भिरको बाटो छ कि।
ढिलो गरे आएको र। ऊ ऱ्याप हान्दै आछन् उता युवाहरू। कता होला तिनीहरूको घर है, भेट हुन पा भर्खरै। कसैले ऱ्याप गीत गाउँदै कसैले यानीमाया गीत गाउँदै आउँदैछन् है। रमाइलो छ। मैले यति साग टिपेको छु। हो, यो हो मौलिक भाका भनेको साथीहरू। गीत गाउने मान्छे त उतै पछि छाडिया त। यानी माया भाकाले र नपार्दैछन्, सबैलाई लट्ठै पार्दैछन्।
कलाकारहरू त कता छ कि भयो कलाकार?
पानखानीबाट आउनुभयो हजुरहरू?
पानी खाने अरे बहिनी।
ए हो त नि,
ल मेला यहाँ ल बहिनी।
मेला हेर्नु झर्नु हुन्थ्यो के अरे दाइ, झर्नु पनि सकिन्छ गरेको हजुर।
बासबान दिनुहुन्छ भने
बासो
बासबान र भात खान दिनुहुन्छ भने
अँ त नि।
घरे बुढा पान्नु खाने फेरि छ आया।
ओ लौरो टेकेर
अलि यता भिडियो बना भाइ।
ओहो भाइहरू कता उहीँ पानखानीबाट हो?
होइन, हामी त बास्कुले।
बाँसखोला?
हजुर। युट्युब च्यानलको नाम के हो आन्टी?
यो तिम्रो घर त रम्मो होइन र?
हो, चिन्नु भयो त।
हजुर चिनेकै ठ्याक्कै।
घर चाहिँ बास्कोला, देवबहादुरको छोरो होइन?
अँ का मलाई चिन्दै कान्छ।
हजुर चिनेको छु। हजुरहरूलाई त कहाँ नचिन्ने होला नि।
ए त्यही त नि। त्यहाँ त अन्त उहीँ बाँसखोलैबाट आऊ कि पानखानीबाट?
पान्डाखानी बसेर आएको।
ए हो हो। ए ल।
साथी हो कता हराउनु जस्तै जस्तै
थाक्नु हो र जस्तै जस्तै भन्नु।
छिटो आइजाऊ को। तले छैन साउ, अलि तले छैन बाई।
रुपे साग पनि छ।
ए यति टिपेँ मैले भर्खरै। ऐ हो गुछाएर के हो गाँठे। यो देउरालीमा आइपुग्यो साथीहरू। यहाँबाट हामी यो मुखबाट आयो, यता रहेको छ अर्को बाटो। यो हो पाण्डुखानीबाट अनि टेउवाबाट आउने बाटो यही हो साथीहरू। वाह कौन बाँदर हो यहाँ, ढुङ्गाले हानेर खसाला त।
भुसमुलेको सेतो धार बादल।
नाच्दै आउनुको पछिका।
कति रमाइलो, कति रमाइलो साथीहरू। हामी यहाँ ठ्याक्कै तलपट्टिको गोठरीको ठ्याक्कै घुम्टे पारीको गोठहरू भएको ठाँटीहरू भएको ठाउँमा आइपुग्दाखेरि त बाजा बजेको नाच्दै आइपुग्यौँ। औका
ओहो, एउटा दुईटा तिनटा ग्रुप फर्किसकेको र। स्याबास। ओ तरुनीहरू जाओ नाच जाओ। कहाँबाट हो हजुरहरू? गोलकोटबाट। उता हजुरहरू? ओइ यो दिपा अझ बोल्दै नबोल्ने त्यहाँबाट मुसु मुसु हाँस्दै हेर्दै गर्ने। फर्किसकेको? परै लगाऊ। कति छिटो हिँडेको, कति बजी हिँडेको? लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, ट्याक्क लाएर। ल रमाइलो पो छ त यता त।
ल हेर कति चाँडो आएर नि फर्किसकेको होला। औका ओ परेलाको कति छिटो फर्किसकेको नि। कति बजे हिँड्नु भएको र
हामी 3 बजे।
रातिको?
हजुर।
ए हो त नि। ल हेर यतातिर फेरि निकालिहाल्नु त ल। ल हेर कान्छाहरू त आइसकेको रहेछ नि। कति बजे हिँडेको र? ओहो ल हेर यता रमाइलो त कति रमाइलो हो। यताबाट खिचौँ। ल हेर रमाइलो त यता पो रहेछ। पछि बसी यताबाट आउँदैछन्। यति स्फूर्ति यति स्टामिना होइन। कतिखेर हिँड्नु भएको र बिहान?
हामी बिहान 3 बजे हिँडेको है, 3:15मा।
हजुर हजुर
हामी चाहिँ 7 बजे हामी घुम्टेको यो गलकोटको यो उच्च शिर घुम्टेको शिरमा आइपुगेका थियौँ।
हजुर।
हाम्रो सहपाठी साथीहरू तारानाथ आचार्य, सन्त भण्डारी, दुर्गा पुन, धनबहादुर भण्डारी, ओम खती भीमलाल गौतम
जीवनमा आएन नि।
कति रमाइलो गर्नुभएको, चाँडै आउनुभयो रहेछ नि।
हामी चाहिँ
ल ल ल
हामी त 7 बजे मन्दिर आएको थियौँ नि।
ए परेलाको हो।
ल एउटा जाओस् त।
ल यता पनि आछन् भाइहरू। कै यो देउरालीमा आइपुग्दाखेरि फेरि यति राम्रो सुन्दर यो लाली गुराँसको रुख छ साथीहरू। यसलाई के भन्छन् का?
त्यो छ हेर्नु न, यो रुखै अचम्मको छ। यहाँ सबै भाइहरू बसेर चाहिँ खाजा खाँदै हुनुहुँदो रहेछ। दर्शन गरेर फर्किसकेको भाइहरू। ओहो, कति बजे हिँड्नु भएको बिहान?
4 बजीतिर हिँडेको थियो।
ए हो त नि, अँ त्यही त नि।
हजुर नि आइपुग्नु भइसक्यो अब लगभग।
अँ हजुर, अँ त्यही त नि।
हजुर नि अब आइपुग्नु भइसक्यो।
ल हेर, ल साह्रै आएको रहेछ, ल साह्रै आएको रहेछ ल।
रमाइलो छ यहाँ त, भजन बजिरहेको छ यता।
राम्रो हो, राम्रो हो।
कुचेटो पनि ल्याउनु भएछ यहाँले त। फर्किसकेको परेलाको। हो कति चाँडो फर्किसकेको त नि।
ए ल दिदीको फ्यान है म, फ्यान है हामी।
कति बजे हिँडेको? Thank you so much.
हामी त बिहान राति 11 बजी।
ए होइन होला। हातमा लाली गुराँस समातेर भाइले त फर्किसकेको हैछ। अनि बरे लाली गुराँस सबै सकियो भनेको त होइन, कहाँ भेट्टाउनु भयो भन्छु। ए कति बजे हिँड्नु भएको?
हामी 3:30 बजे।
ए त नि, हामी त 5 बजे हिँडेको।
कतिखेर आउनुभयो? लौरो चाहिन्छ?
भो पर्दैन, भो लैजानु हजुरहरूले। ए ल हेर कति बजे हिँडेको, कहाँ हो घर?
ल हेलो, घर हाम्रो बागलुङ बिउ खबर के।
अबे
अनि हामी राति आयो टक्क राति 1 बजी हिँडेको, यहाँ 4:30 बजी आएको थियो।
अँ
अनि उक्लेको अघि 8 बजी आइपुगेको थियो हामी।
ए राति राति हिँडेको हुन त, राति हिँड्नु सजिलो हुन्छ क्या।
गाडीमा, ठिकै गाडीमा।
ए ल ल ल एक ग्रुप, ल एक ग्रुप फेरि उता बसेर खाजा खानु लागेको छ।
ल ल हुन्छ, राम्रोसँग आउनु। ल have nice day.
ल thank you. है बरै झरिसक्नु भयो परै लगो।
झऱ्यौँ के रे?
हाम्रो ग्याङ भुइँ पुगिसकेको छौँ हामी। पछाडि छाडिदियौँ। त्यो डाँडा त त्यो घुम्टेको चुचुरा त मान्छे त अलि छैन नै। ओहो नि ठ्याक्कै घुम्टेको यहाँ प्राङ्गणमा आइयो हामी सम्म ठाउँमा। बाबु पर यत्रा बाबुहरू पनि आएको।
आऊ के हो यसो सुकुन
आमै आमै के छ खबर भन्छु। कति चाँडो हिँडेको र कति छिटो?
चाँडै भयो र।
होइन त चाँडै भएर त भर्खरै फर्किएको होला के अरे।
हामी 7-5 बजी उकालो लागेको र गाडी आइरह सिथानबाट।
ए ल ल हजुर अका परै लगाउँ परै। नमस्ते नमस्ते सबैजनालाई। जम्मै फर्किने हामी बल्ल उक्लिने चाल पऱ्यो त्यति चाँडो हिँड्दाखेरि पनि। खाजा खानु लाग्यो? ए ल ल ल ए ए जम्मैले टिका लाएर फर्किसकेको छन् नि कुसुम। हामी त्यति चाँडो आउँदा पनि सबैले जितिछन् हामीलाई। टोलीले चाहिँ यहाँ पर्खिनु भयो रहेछ। अब हामी लाइयो ठ्याक्कै घुम्टेको प्राङ्गणमा। अब यो सिँढीनुमा बाटो पुरै यो छ पनि, यो टाइल हालेर चाहिँ यति राम्रो बाटो बनाएको छ।
गएर बजाउने हो यो।
परेलाको फर्किसकेको रहेछ जम्मै। ओइ हजुरको कतिखेर भाँचिन्छ यो लौरो त यस्तो सुक्याएको टेक।
यो त कति वर्ष भयो, यो त एकदम बलियो छ।
ओहो खैला भाँचिला जस्तो छ है।
यो
कहाँबाट आउनुभएको?
बुटवल।
बुटवलबाट। फर्किसक्ने।
मादल बजाउनुहोस्, घन्टी नबजाउनुहोस्।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते तपाईँहरूलाई, नमस्ते नमस्ते हजुर।
फर्किसक्नु भएछ परेलाको। कहाँदेखि आउनुभयो?
हामी रिगाबाट, रिगा।
ए हो त नि, ए काठमाडौँबाट पनि आउनुभयो रहेछ।
टोली हो के एउटा नि मन्दिरको नजिकै आएर त पाइला त झन् छोटो भास त माने मैले त।
आफूहरू त हराउनु भयो, हामी त
ये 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 दर्शन गरेर फर्किनेको टोली देख्न सक्नुहुन्छ। यो एक ग्रुप यहाँ, एक ग्रुप यहाँ छ, एक ग्रुप त्यहाँ छ, एक ग्रुप उहाँ छ, एक ग्रुप त्यहाँ छ। सबैजना बसेर खाजा खाँदै हुनुहुन्छ है। रमाइलो छ घुम्टेको डाँडामा आज, यति त्यति रमाइलो छैन र नि कुसुम। फर्किसक्नुभयो। कहाँदेखि आउनुभएको हजुरहरू?
हामी लेखानीदेखि।
लेखानीदेखि। हो त नि। अलि त अलि धौ भइन र हो र।
भलक चाहिँ निकै हेरिन्छ है सुस्मिताजी हजुरलाई।
Thank you so much. कहाँदेखि आउनुभएको हजुरहरू? ए ल ल, thank you so much. यति राम्रो सिन देखिन्छ र नि दैव, यहाँबाट त मलमा त ख्वाट्टै देखिन्छ र नि।
मलमा
अम्रै म त हाम्रो गुरु भन्दै कुरा गरेको हजुरहरूसित। कहाँबाट आउनुभएको हजुरहरू?
खै मलमा हामी त्यही मलबाट।
ए
मलमा कुन चाहिँ?
खाजा खान लाग्नु रहेछ यतातिर फेरि अर्को ग्रुपले। कहाँदेखि आउनुभयो हजुरहरू? मलमाबाटै हो, नजिकै बाटो रहेछ त्यसो भए त।
हो र कहाँ जानुभयो त हजुरहरू?
हामी नि त्यही हिलोबाट हो।
हिलो?
नमस्कारम नमस्कारम।
नमस्कारम नमस्कारम।
हामी त फर्किसकियो त।
वा नि परेलाको छिटो हो र, कति बजे हिँडेको होइछ र?
होइन, यता पान्डाखानीतिर आएर अनि बसेर अनि
ए ए त नि ल हेर बहिनीहरू नमस्ते नमस्ते नमस्ते। ए
भिडियो
टिकटकमा रोटी नि हेरिसकेको होइछ नि। ए ल ल, thank you so much.
Subscribe गरेँ हजुरको।
ल thank you thank you thank you. नमस्ते नमस्ते नमस्ते। कति रमाइलो हो र यतातिर त।
सुस्मिता घर्ती मगरको भ्लगमा आइ गरिदिनु।
नमस्ते है नमस्ते। मिठो मिठो खाजा खान लाउनु भएको छ के त्यहाँ आउँदै बसेर? ए हजुर।
तल गएर खाने हो।
ए कहाँबाट आउनुभयो हजुरहरू? ए ठुलोढिकाबाट हो त नि। यता त नेपाली झन्डा फरफराइराख्नु भएको छ के अरे है, ढिका बसेर। यतातिर फोटो सेसन हुँदैछ। कहाँबाट आउनुभएको?
हामी
ए काँडेबासबाट। यता हुनुहुँदो रहेछ दिदीहरू, फोटो खिच्न लाउनु भएको छ। ए हो, ए हो र,
देख्नु पाइयो भाइ। म त रात दिन हो क्या हेर्ने।
हो र, धन्यवाद हजुरलाई। के अरे कहाँबाट आउनुभएको? लेखानबाट। परेलाको कति चाँडो आउनुभएको?
हिजोदेखिको बासी।
ए हो त नि, सजिलो भयो नि हजुरहरूलाई, हामीलाई कति धौ भयो भर्खर घाममा। ल धन्यवाद है हजुरहरूलाई, मेरो भिडियो हेर्नुहुँदैछ। अँ का हेर्नु होला, मैले ठ्याक्कै बोलिहाल्छु। ओहो रमाइलो छ साथीहरू, सबैसँग भेट हुन पाएको छु, म त खुसी भएको छु। यहाँबाट सँगै सँगै खाएर सिधै मलमा खुसिन्छ यहाँबाट है। यो छ रमाइलो स्थिति। झाम्रे गिर्खा नै झर्ने भनेको के रे बा?
कता झर्ने हो?
हामी त पान्डाखानबाट होइन, हामी त यता हिलोबाट, तारखोलाबाट।
ठन्डो खाने बाटो ताराखोलाबाट
हजुर। ए झाम्रे त खुब गिर्काउनुहुन्थ्यो कि पहिला पहिला?
गिर्काइयो।
अँ हो,
आजकल त बुढो होइन।
आन्छ होला ए नि माया त।
अलिअलि।
अँ त्यही त नि। होइन कहाँको ग्रुप हो भनेको त मेरै ग्रुप भएछ नि के। होइन क्या खाजा खानु लगाएको छ मैले। ओए यहाँबाट खसिन्छ है, यहाँ ढिकोतिर नजाऊ, हेर यहाँ माथि माथि दशा लगाए बेला त छ्वाङ्गै जान सकिन्छ नि भाइ। हेर्नु भयो त र। ए हो त नि, परेलाको दर्शन गरेर फर्किसक्नु भइसक्यो हजुरहरू त। ल ल
सामान मिलाएर
मान मिलाने भन्छन् साथीहरूले फेरि हिम्मैमा। ल त नि ए झोलाहरू यहाँ लस्करै छ दर्शन गर्ने दर्शनार्थीहरूको है। यता आएर पनि बसिसक्नु भएको छ दाईहरू।
हजुर बसेको
यहाँ त ए ध्वजा बनाउनु लाउनु भएको छ हो त नि, बेच्न त्यसै।
बेच्ने हो कि यहाँ त कोही धरा नलिएका आउँछन् नि।
ए कति रुपियाँ जोली दिनुभयो त?
5 रुपियाँ।
ए ल ल ल, हामीले त ल्याछौँ के अरे। अब जुत्ता लानु पाइन्न उता, यहाँ छ खाली ठाउँ। इ इ इ इ रे
आसन ग्रहण गरौँ।
आसन ग्रहण गर हौ।
ए दिदी गर्नुहुन्छ त्यही।
देख्न सक्नुहुन्छ सिद्ध र भैरवको मन्दिर। मन्दिरमा चाहिँ निकै भिडभाड छ जस्तो छ है। यता डाँडैभरि हुनुहुन्छ। कतिले चाहिँ दर्शन गरिसक्नुभयो होला, कतिजनाले चाहिँ एकछिनमा अब भिड सकिसकेपछि दर्शन गरौँला भनेर बस्नुभयो होला। कति यता बस्नुभएको छ। पूजा गरिसक्नुभयो र हजुरहरूले?
करे छैन।
लाइन भएर बस्नुभएको यता?
होइन, जानु हजुर, हाम्रो साथी नआएर।
ए हो त नि।
सही सिस्टम बनाउनु छ नयाँ सही सिस्टम रहेछ नि।
ल हजुर, सिस्टम त सही हो कि?
किन भयो हात साथी सबै
साट्नुहुन्छ घुम्न र खास दिदी, म त थाहा छैन भाइ।
हुन्छ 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 हुन्छ, यो भइरहमा जानु घुम्न बाटो काट्ने पऱ्यो, काट्ने पारियो। हामीलाई त मान्छे कोही पनि छैन नानी यहाँ।
मन्दिरको ठ्याक्कै पछाडिपट्टिबाट फेरि यो सुन गएको छ साथीहरू। यतातिर लाली गुराँस फुल्ने मौसममा आउनुभयो भने लाली गुराँस चाहिँ अहिले फुलेर पनि निक्लिसकेको छ। कपाल जेख्रेङ्ग भएर छ नि मेरो। मान्छेहरूले त के भन्ने होला नि यस्तो। अनि यो छ स्थिति, ल हिँड्नु लाइनमा हिँड्नु त। यो छ यता स्थिति, यो छ है। अब प्रसाद पाउनुभयो मागेपछि पाइने हिजो
अनि पैसा तिर्नु पर्छ नि।
पैसा त मैले त तिरेँ।
पैसा दिएको त हामीले भेट्यौँ।
सिद्धको दर्शन गऱ्यौँ, अब हामी जाँदैछौँ उता भैरमको दर्शन गर्न साथीहरू। लाइन छ भैरमको मन्दिरमा त, यहाँ हिँड्न पर्छ। सलाई ले अरू केटी सलाई छ भाइ, ओर्लाइदिनु भयो हजुर। खाली खुट्टा हिँड्न पर्छ यहाँ, ढुङ्गा फेरि क्वाच्च काट्न नि सौच भैरमको मन्दिर जानलाई। यो प्लास्टिकहरू देखेर गाली गर्नुहुन्छ के भाइ? यो आफू फुल ल्याएको प्लास्टिक आफू फुल लैजाने हो के रे? नमस्ते, दर्शन गरिसक्नुभयो? प्रसाद खान लाउनु भयो? कहाँदेखि आउनुभयो? ए ल ल,
घुमिसक्नु भयो?
घुमी छैनौँ कतै, अब घुम्ने हो।
अब यता उल्टै फर्किने हो भने कारबाहीमा परिन्छ। रस खासै रहन्छ, रस
फुटाल्नु भयो हिराले एकचोटमा दुई हो र।
रसै थिएन। एकचोटि फुटाएको नि फुट्न त रस नभएर नआएको।
आउँछ कि भनेर अर्कोचोटि हान्नुभयो।
अँ।
मेरो दिदी
विदेशमा भिसा नआएको भए नि आफ्नो केही भएन, घाँस काट्न छोडेर भए पनि जाम्ला।
त्यही त नि, हामीले त यहीँ घाँस काट्ने हो क्या, जान्नौँ का।
परिवार रक्षा होस्, शान्ति होस् नेपालमा नि गरेर जाने त्यही राम्रै त होला क्या।
यहीँ राम्रो होस् नेपालमा भनिदिनुहोस्। हजुर।
के रहेछ र
ए सुशील भन्दा
अस्ति नै को रहेछ र भनेको त बिरालोको लास्ट।
ए ल, मेरो सुशीललाई पनि चिन्नु नि छ।
त्यति राम्रो बिरालोले लास्ट।
ओहो, यहाँ डौडरा र खण्डरा हेर्नु त साथीहरू, हेर्नुहुन्छ?
यो चाहिँ देवीगतिको दिदी हो, देवीगति दिदी जस्तै बहिनी हो, बहिनी हो हजुर।
दिदी होइन बहिनी भन्नु का? देवीगति भन्दा म 8 वर्ष कान्छी हो के रे। कहाँ हो नि घर हजुरको?
त्यही त म हेर्छु कि हजुर।
रिगा। रिगाबाट धेरै आउनुभयो रहेछ भाइ आज।
जुना सिरिस
ए हो त, ए हो त नि, हो त नि। ल ल ल ल, आलु खन्कन भ्याएको का?
ल राम्रोसँग पूजा गरेर आउनुहोस् है।
आलु खन्कन भ्याएको हो?
टिकटकमा पनि पुरै हेर्छु कि हजुर।
हो हो, ल ल।
ब्लग बनाउनुहुन्छ है ल।
साथीहरू, म त यो सिद्ध र भैरमको दर्शन गरिसकेपछि टिका लगाइसकेपछि यता आएको छु के अरे ढिका। यहाँबाट खस्ने भने कहाँ गइन्छ, यस्तो रिस्की चाहिँ मोल्न हुन्न। मलाई चाहिँ किन किन बैराग छुट्यो का, बैराग छुटेको होइन बारे, रमाइलो भइकन यहाँ छेउमा आउनु मन लाग्यो। अनि यहाँ आएर चाहिँ फोटोसोटो खिचेँ।
अब जानुपर्छ साथीहरू, भोक कस्तो त लाखा। साथीहरूले यता पूजा गर्न सक्यो भने जानुपर्छ क्या ओह्रालै गएर त्यहाँबाट खाजा खाने। सबैको खाजा के के छ मिक्स गरेर मेरो सबभन्दा मिठो छ आज, त्यहाँबाट जाने हो। यस्तो त ठिक छ साथीहरू, यहाँबाट त सिधै जान सकिन्छ क्या कहाँ कहाँ। यतातिर फेरि पुरै लाली गुराँसको सेतो गुराँस, त्यहाँबाट फेरि अर्को गुलाबी कलरको रातो पुरै फुल फुल्ने लाली गुराँस यतातिर छ साथीहरू। अहिले चाहिँ यो फुल फुल्ने सिजन गइसकेको छ। यो फुल हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरू वैशाख 1 गते ट्याक्क आउन सक्नुहुन्छ। यति राम्रो फुल फुल्छ यहाँ। ल हो त नि को ल भनेको ताकेको आँटेको सबै पुगोस् नन्न रानीलाई।
अहिले त्यहीँ राख्नु त, अहिले कहाँ
आउनु सिर्जना, टिका लाउनु नै न।
लाउनु रे।
हो लाउनु यो राख्नु उता प्यारो देवर बाबुलाई चाहिँ आँटे ताकेको पुगोस्, सबै राम्रो होस्।
प्रसाद खाइहाल है, खाइहाल।
के नि भन्न आउन्न मलाई आशीर्वाद त।
खुट्टामा ढोगर कुसुम।
आँटे ताकेको पुगोस्, राम्रो होस्। कति राम्रो फुल फुलेछन् यहाँ आउँदै सेतै है। कहाँ अरू फेरि आउँदै हो, रुममाबाटै हिँडेर आएको।
बिहान 5 बजे हिँडेको रुमाबाट, र सेठानी कति बजे?
अँ
8 बजेका।
आबे
पूजा गरेर फर्किसकेको।
अँ फर्क्यौँ भाइ, हामी को को त आएको?
यता त्यो उसको के अरे लोकेपुरी र झरङ्गा पूजा गर्न लागिसक्छन्, फेरि यता पछि छाडिरहेको छन् अर्को टोली सँगै हिँडेको हिँड्ने बेला
अँ हो र, हाम्रै हिँड्न सक्ने नि बरा। यता मेरो माइती टोली आएछन् के अरे, ठ्याक्कै भेट भयो। ल जामको ओह्रालो गएर खाजा खाएर अन्त बिदाबारी हुम्ला।
पूजा गर्ने का एकछिन तिमी सँगै जाऊँ ल।
उक मेरो फेरि सँगीहरू वार वार्तै परेछ नै त। ल पूजा गरेर झर आउ त नि। ल उतै भेटौँला माइत देशतिर। ल मस्त दर्शन गरेर सकेर साथीहरू सबैसित भेट हुँदै चाहिँ हामी फर्किया छौँ। भरै नि सङ्गीले पूजा गरिसके के होला नि यस्तो। धौ भयो नि बरा उठ्न रुममाबाट आउँदाखेरि सन्चै छ के रे ज्यानलाई?
एकदम एकदम।
ए ल ल आइयो के रे अब नातेर हामी त त्यही बाटो नि भयो, उहाँसँग गाडीमा आएको त्यही भएर दे धौ भयो नि।
कति चाँडै आउनु भयो र बराइ छिटो आउनु भयो र बहिनी।
आऊ आऊ ल ल आइसक्यो आइसक्यो, ल पर्खिया छन् त्यहाँ।
ल ल ल ल
दर्शन गरेर सिद्ध भएर घुम्टेको दर्शन
ल छोटो मिठो ट्याक्क।
दर्शन
मादल बजाउनु
गरियो, दर्शन गरियो, सिद्ध भैरव घुम्टेको दर्शन गरियो, दर्शन गरियो, दर्शन गरियो, सिद्ध भैरव।
नाच्नु नाच्नु ल।
बजाउनु हजुरले अड्कियो क्या।
घुम्टेको दर्शन
दर्शन गरियो,
दर्शन गरियो,
सिद्ध भैरव
घुम्टेको दर्शन गरियो, दर्शन गरियो, दर्शन गरियो,
खुवाइदिनु मादल नउडाइदिनु।
नाच्यो कि तिमी के नाच्यौ यार? अलि यार।
दर्शन गरियो, दर्शन गरियो,
बजाएको मिलेन क्या आउनु त है।
यो मादल ताल भएन यो। कता कता यो अलि भइन कि यो?
यो मादलले गोजीले छैन के?
जामको तल गएर उ गरौँ ल। दर्शन
ल भयो भयो भाइ, यति एउटा टुक्का भन्ने के भन्ने ल भन्नु त,
हँ? फेरि को एकचोटि बजाउँ न, फेरि निकालौँ गीत।
के भन्ने भन्नु त।
यहाँ राख के भनेर भन्नु आँटे ताके पुऱ्याइदिनु, यो के भनेर भन्नु मिलाउनु त।
रानी हो रे।
अँ के मिलाएर भन्नु न, के हो र गायिका भएर नि।
मनै आनन्द, मनै आनन्द,
नाच केटा हो।
घुम्टे दर्शन गरेर मनै आनन्द, मनै आनन्द, मनै आनन्द, घुम्टे दर्शन गरेर मनै आनन्द, मनै आनन्द, मनै आनन्द,
अँ ओइ ओइ डाम्रो अलि मादल अलि राम्रो हाल्नु।
ल आजको हाम्रो खाजामा देख्न सक्नुहुन्छ साथीहरू, सेलरोटी,
बेच्नुपर्छ यो चाउचाउ, त्यहाँ तलतिर चोकमा गएर
ए
200 रुपियाँको एउटा बेच्नु।
यता पुरी, अनि
किरा त्यो केही नि हुन्न यहाँ त, त्यो भगवान् आएर छागेका हुन्।
आलु, भतारेको भात, गेडागुडीको तरकारी, चाउचाउ, केरा, मामा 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 खाजा त।
आइज केरा खाने चाउचाउ भतारेको
ल देउपित्र उ गर्नु होला है।
लाउनुहोस्।
हामीले अब यहाँ चढायौँ है,
हटाउन्न त्यहाँ बित्तिकै जेबमा हाल्नु। दुई मन्दिर चढाइयो त अब।
उतातिर चढाइयो है। ल हामी यहाँनिर चाहिँ बसेर खाजा खाँदैछौँ साथीहरू। खाजा चाहिँ मैले के के छ, मिठो मिठो छ भन्ने कुरा चाहिँ मैले भनिसकेको छु। यता भान्जीले चटपटे बनाउँदै हुनुहुन्छ, चिसो छ। ओहो आज त अब त खान पर्छ है।
केरा खाने
खाने बेला त अलि हाँसा गरेर
नयाँ चढाउ त एकछिन।
भित्रैको निकालेर
यहाँ ल्याउनु भएछ भान्जीले अनादीको चाम्रे, यसरी खानुपर्छ यो फेरि।
तरकारी लाउनु यहाँ त नि
अरू के
भन्नु है ल नि
खान्छु मैले अनादीको।
खाइयो खाइयो
यिनीहरू दुइटालाई
तरकारी खाउनु
ल मलाई दिनु भाउजू थोरै।
उचालेको
भाउजू सिर्सनाको दाइ गइराखेको छ कि रहेन? तरुण पार्क यता गइराखेको
नगर्नु
काम देखेर भूत त्यसै लाग्छ।
भयो भने
कति शीतल।
यता देविना चरसको थाला ट्याक्क लाएर अनादीको भात सेलरोटी।
दिदी मैले एक बोतल रक्सी
ए अँ ओ खुकुरी र मिसाएको भइसक्यो भाइ।
खुकुरी रम ल्यायो नि।
अब खाजासाजा खाइयो साथीहरू। अब ऊ तल हुँदै गएर हामी नाच्न पनि सक्छौँ। अब फेरि साग टिप्दै झर्ने हो है, साग टिप्दै। लौ पानी परेर झर्दा झर्दै यो अवस्था भएको छ। यतातिर हाम्रो मम पनि युकेबाट बल्ल बल्ल आउनुभएको, भजने अङ्कलको मम बर्बाद भयो।
यो केबाट आउनुभएको म बर्बाद भयो गाडी हेर्नुहोस् त,
यहाँ हेर्नु त, सुमनको गाडी जम्मै यहाँ फसेर बर्खाको बाटो है, पहाडी, त्यही माथि रातो माटो यो भयो कि पानी आएर। अनि यहाँ यो भएछ स्थिति।
रमाइलो छ हेर्नुहोस् यहाँ।
गाडी धकेलेर उहाँ के अरे लिगमा ल्याइदिउँ भनेको अवस्था यो सबैको यो भयो।
बहिनीलाई जानेर म ल ल यस्तो छ मोमतिर सम्झनै हुने भयो।
हेर्नु त यी ममलाई त सम्झनै हुने भयो। हेर देबिना
ओहो यस्तो भयो उहाँ घुम्टे घुम्टेमा जाँदा घुम्टे घुम्टे रोडमा जाँदाखेरि त बर्बाद भयो बहिनी, बर्बाद भयो यस्तो।
तो भयो मम है बरु हेरौँ त दुःख पाउनु भयो। यसो सहयोग गरौँ, गाडी लिगमा ल्याइदिउँ भनेको के भइन का ल्याउनु पऱ्यो।
मेरो त।